सबैलाई नमस्कार। नारायण, म रामकृष्ण उपाध्याय। आज नागपञ्चमीको पवित्र अवसरमा यहाँहरूको समक्ष उपस्थित हुन पाउँदा खुसी लागेको छ। आदरणीय सज्जनहरू, हाम्रा चाडपर्वहरू नागपञ्चमीबाट सुरु भएका छन्। सूर्यनारायण दक्षिणायन लागिसकेपछि हरिशयनी एकादशीबाट विशेष गरेर भगवान नारायणको शयन भइसकेपछि साउने सङ्क्रान्ति लगायतबाट अब पर्वहरूको शुभारम्भ नागपञ्चमीबाट नै सुरु हुन्छ। नाग यो संसारको मूल आधार मानिन्छ र नाग नभइकन हुँदै हुँदैन। नागको पूजा गर्नुपर्दछ। नागले नै यो धरतीलाई धारण गरेको भन्ने हाम्रो पौराणिक मान्यता पनि रहेको छ र शास्त्रीय आधारहरू पनि रहेको छ। नाग हाम्रो लागि अत्यन्त आवश्यक विषयवस्तु पनि हो। यसका वैज्ञानिक पक्षहरू पनि थुप्रै उदाहरण गर्दछन्। हामी चाहिँ श्रद्धाको विषयवस्तु भएको कारणले गर्दा हामीले चराचर जगतमा रहेका जीवजन्तुहरू जे जति छन् सबै नै हाम्रो लागि सम्माननीय पूजनीय हुन्छ। व्यक्ति विशेषको पूजा हुँदैन, यहाँ गुण विशेषको पूजा हुन्छ। नाग हाम्रो जीवनको एक प्रकारले सकारात्मक अङ्ग नै हो। यो प्रकृतिलाई ब्यालेन्स मिलाउनको लागि नागको प्रमुख भूमिका रहेको छ र विज्ञजनहरूले नागले गर्दाखेरि यो संसारको जो वातावरण हो, यो वातावरणलाई कसरी सकारात्मकतिर लैजान्छ र सबैको विषलाई नागले कसरी पिउँदछ भन्ने कुराहरू पनि हामीले यत्रतत्र सर्वत्र सुन्न र बुझ्न पनि पाउँछौँ। र यो नागपञ्चमीको विशेष गरेर नागको यो विशेषता भएको हुनाले पनि सनातन धर्ममा नागलाई पूजा गरिन्छ। नागदेवताको पूजा गर्दाखेरि के के हुन्छ भन्दा घरमा सुख शान्ति समृद्धि हुने नागको कृपा हुन्छ भन्ने मानिन्छ। हामीले हाम्रा कुल कुलायनको देवी देवताहरूको पूजा गर्दा घरमा खेतमा आदि नागको पनि हामीले मूर्ति राखेर एउटा चिन्ह राखेर पूजा गर्ने गर्दछौँ। नाग यदि कुपित भयो भनेदेखि जतिसुकै धन सम्पत्तिको भाग्य हाम्रो हृदयमा हाम्रो जीवनमा भएको भए पनि त्यो रोक लाग्दछ भनेर यो पनि भन्ने गरिन्छ। नागलाई शिवजीको आभूषण पनि मानिन्छ। शिवजीको आभूषण भएको हुनाले यो श्रावण महिनामा हामी शिवजीको पूजा गर्दछौँ। यो श्रावण शुक्ल पञ्चमीलाई नागपञ्चमी भनिन्छ। आदरणीय सज्जनहरू, यो शुक्ल पक्ष श्रावण महिना नै मानिन्छ। अहिले हामी अधिक मासको कारणले गर्दा महिना अलिकति पर सरेको भए पनि, अहिले भदौ लागेको भए पनि, भदौ होइन, हामीले नागपञ्चमीको सेवा गर्नुपर्दछ, नागको पूजा गर्नुपर्दछ। नागको लागि वर्षायाममा नाग तथा अन्य जीवजन्तुको संरक्षण र प्रकृतिप्रति सम्मान गर्ने यो सन्देश पनि यो पर्वले दिने गर्दछन्। कतिपय परम्परामा चाहिँ यो नागपञ्चमीको पूजा गर्दा, नागदेवताको पूजा गर्दा कालसर्प दोषहरू जो भनिन्छ, यो कालसर्प दोष पनि नाश हुन्छ। कालसर्प दोष कुण्डलीमा भन्ने गरिन्छ। राहु र केतु को बिचमा परेका ग्रहहरू जे जति पनि छन् हो त्यसलाई कालसर्प दोष यी आदि आदि मान्ने गरिन्छ। यो ज्योतिषको कथा भयो। त हामीले यसलाई पूजा कसरी गर्ने त भने बिहान उठ्ने, स्नान आदि गर्ने, सफा कपडा लगाउने, श्रद्धा भाव भक्ति राख्ने, घरको पूजा गर्ने होइन, घरमा पूजा गर्ने स्थान जो छ हो पूजा गर्ने स्थानमा ढोकामाथि चाहिँ नागको चित्र र नागको आकृति स्थापना गर्ने। नागको पहिला चित्रमा पहिला पूजा आदि गरेर अनि त्यस पछाडि धुपबत्ती आदि बालेर हामीले नागलाई चाहिँ ढोकामा हामीले राख्ने गर्दछौँ। यो हाम्रो परम्परा हो। नागदेवतालाई जल, दुध, अक्षता, फल, फुल, दुबो, चन्दन आदि अर्पण गर्ने, धूपबत्ती बालेर सम्मान गर्ने। कसै कसैले नागलाई धूप बाल्नु हुँदैन पनि भन्ने गर्दछन्, तर हामीले सम्मान गर्ने यो एउटा प्रक्रिया भएको हुनाले त्यस्तो धूपै बाल्दाखेरि खासै फरक पर्ला जस्तो लाग्दैन। नागमा त्यो धूपको गन्ध श्रवण त्यसलाई सुँघ्ने क्षमतै छैन भनेर भन्न अलि नमिल्ला कि जस्तो लाग्दछ। नागदेवतालाई सम्झँदै नागको स्तोत्रहरू, नागदेवताको मन्त्रहरूको यो पाठहरू पनि गर्नुपर्दछ। र अन्त्यमा आरती आदि गरेर परिवारको सुख शान्ति र सबै जीव कल्याणको लागि प्रार्थना पनि गर्ने। प्रार्थना गर्दाखेरि नागहरूको नामहरू सम्झिने, जस्तो अगस्त्यश्च पुलस्तश्च वैशम्पायन एव च सुमन्तो जैमिनेश्चैव पञ्चैते वज्रवारका। यी चट्याङ आदि जुन वज्र आकाशबाट बज्रिन्छन् वर्षायाममा, यो वज्रबाट निवारण होस् भन्ने विशेष गरेर यो अनुरोध पनि हो, प्रार्थना पनि हो। अनि यति मात्रै नभएर मुने कल्याण मित्रस्य जैमिनेश्चापि कीर्तनात् विद्युदग्नि भयं तस्य विद्युदग्नि भयं नास्ति लिखितं गृहमण्डले। अनन्तो वासुकी पद्म महापद्मश्च तक्षक कुली र कर्कट शङ्खश्चाष्टौ नागा प्रकृतिता, आठवटा महान नागहरू मानिन्छन्। यी नागहरूको नाम लिएर हामीले पूजा गर्न सकिन्छ। र अरू केही आएन भने पनि नाग देवतालाई हाम्रो प्रणाम छ भनेर यसरी नमस्कार गरेर पनि पूजा गर्न सकिन्छ। यसरी पूजा आराधनाहरू गर्ने, आरतीहरू उतार्ने, हैन। अब पूजा गर्नको लागि सामग्री के के चाहिन्छ त भने नाग देवताको चित्र वा मूर्ति चाहियो, कलश जल चाहियो, अक्षता, हैन, फुल, दुबो, चन्दन, अबेर, धूप बत्ती, फल प्रसाद, दुध वा पञ्चामृत, हैन। अनि यसै गरी नैवेद्य भए दक्षिणा पनि अर्पण गर्नुपर्छ। सङ्कल्प गरेर भगवान गणेशजीलाई स्मरण गर्ने अनि नागदेवताको पूजा गर्ने, मन्त्रको जप गर्ने, हैन। यसरी धूपबत्ती, नैवेद्य, प्रार्थना, आरती, प्रसाद आदि गरेर हामीले चाहिँ त्यसलाई लगेर ढोकामा टाँस्ने। ल नागदेवता, हाम्रो घरमा जुन अशुभ विषहरू बाहिरबाट आइरहेका छन् यो विषयहरूलाई रोकिदिनुहोस्, हामीलाई सुरक्षित गरिदिनुहोस्। कुनै प्रकारको आपत्ति, चट्याङ आदि आगोको डरहरू नहोस्, हैन। विद्युत अग्नि भयम तस नास्ति, विद्युत अग्नि आदिको डरहरू नहोस्, हामीलाई रक्षा गरिदिनुहोस् भनेर यसरी नागदेवताको पूजा गर्दाखेरि कालसर्प दोष पनि नाश हुने सम्भावना रहन्छ, नागदोषहरू पनि हराउने सम्भावना प्रबल रहन्छ, भगवान शिवजी पनि प्रसन्न हुनुहुन्छ। यसरी हामीले खासै धेरै कठिन छैन। ब्राह्मण देवता आएर नाग यदि टाँस्नुहुन्छ भनेदेखि उहाँलाई पनि टीका लाउने, दान दक्षिणा दिने यी गर्नुपर्छ। हाम्रो परम्परामा त्यही थियो। अहिले अब बिस्तारै बिस्तारै सबै परम्परा संस्कृतिलाई आयातित संस्कार र संस्कृतिको प्रभावमा परेर हामीले भुल्दै गयौँ, बिर्सिँदै गयौँ। यो बिर्सिनु हुँदैन, हाम्रो मूल परम्परालाई राख्नुपर्दछ। यदि हाम्रा पुरोहितहरू हुनुहुन्छ भनेदेखि पुरोहितज्यूलाई आमन्त्रण गरेर अथवा पुरोहितज्यू स्वयं पनि आउनुहुन्छ, उहाँले लगाइदिनुहुन्छ, उहाँले टाँस दिनुहुन्छ, उहाँलाई हामीले टीका दक्षिणा आदि गरेर प्रेमपूर्वक विदा गर्नुपर्दछ। यही नै नागपञ्चमीको वास्तविक पूजा हुन्छ। आदरणीय सज्जनहरू, यो नागपञ्चमीको पूजा चाहिँ विशेष गरेर लोकमान्यता मात्रै नभएर गुरुहरूको मुखबाट सुनेको कुरा म निवेदन गर्दछु। जब जनमेजयले सर्पयज्ञ गर्नुभयो, त्यो सर्पयज्ञ गर्दाखेरि सबैजना मारिए, धेरैजसो सर्पहरू त्यहाँ मारिए। मारिएपछि त्यहाँ आस्तिक नाम गरेका मुनि आएर जनमेजयलाई तिम्रो बुबा परीक्षित आयु सिद्धिएको कारणले गर्दा उहाँको मृत्यु भएको हो, न कि तक्षक नागले आएर डसेर मरेको भनेर नबुझ्नु। तक्षक भनेको एउटा निमित्त मात्र भनेको, वास्तवमा उहाँको आयु सिद्धिएको थियो। अन्यथा आयु नसिद्धिएको भएदेखि जसले बचाउन भनेर आइरहनु भएको थियो ती ब्राह्मण फर्केर जानुहुन्न थियो। त्यसकारणले तिमी यो भ्रममा नपर, आफ्नो सेवा गर, तर यो नागहरूलाई संहार गर्ने काम नगर। नाग पनि यो प्रकृतिको अङ्ग हुन्, परमात्माकै सृष्टि हो। सृष्टिलाई नाश गरेर चाहिँ आफू ठुलो मान्छे बनिँदैन भनेर जन्मेजयलाई सम्झाएर त्यो बेलामा नागको सुरक्षा गरिएको दिन पञ्चमी तिथि रहेछ र यो पञ्चमी तिथि भएको हुनाले यसलाई नागपञ्चमी भनेर पनि त्यहाँबाट सुरु भयो, नागको सम्मान गर्न सुरु गरियो। र यस्ता किंवदन्ती अरू पनि छन्, तर यो प्रसङ्ग यहाँहरूलाई सुनाउँदै आजको नागपञ्चमी भगवान शिवको आभूषण नाग र यस्तै गरेर भगवान विष्णुको वाहन पनि, विष्णुको आसन पनि एक प्रकारले नाग नै हो। र यी नाग देवताहरूलाई हामीले प्रणाम गर्दै आजको नागपञ्चमीले सबैको कल्याण गरून्, सबैको रक्षा गरून्, यही नै शुभकामना साथ म रामकृष्ण उपाध्याय अहिलेको लागि बिदा माग्दछु। हस्त नारायण कृष्ण अर्पणमस्तु।